नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले असमको गोलाघाट जिल्लाको डेरगाउँमा आज अत्याधुनिक लचित बरफुकन पुलिस अकादमीको उद्घाटन गर्नुभयो। आज विश्व उपभोक्ता अधिकार दिवस हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 30 मार्चमा आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। महिला प्रिमियर लीग क्रिकेटको फाइनलमा आज मुम्बई इण्डियन्सको भिडन्त दिल्ली क्यापिटल्ससित हुनेछ र मौसम विभागले पूर्वी भारतको तापमानमा लगभग 2 देखि 3 डिग्री सेल्सियसको वृद्धि हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले असमको गोलाघाट जिल्लाको डेरगाउँमा आज अत्याधुनिक लचित बरफुकन पुलिस अकादमीको उद्घाटन गर्नुभयो अनि पुलिस अकादमीको आवासीय परियोजनाहरूको आधारशिला राख्नुभयो। यस अवसरमा आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्मा अनि केन्द्रीय बन्दरगाह तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवाल पनि उपस्थित हुनुहुन्थ्यो।
आज लचित बरफुकन की जीवनी 23 भाषाओं में अनुवादित होकर देश भर की लाइब्रेरियों में बच्चों के लिए उपलब्ध है। वो बच्चों को प्रेरणा देने का काम कर रहे हैं और देश के 8 राज्यों के इतिहास के पुस्तक में लचित बरफुकन पर एक प्रकरण डालने का काम भी हिमंत विश्व शर्मा के प्रयास से आज हो रहा है। आसाम के इस वीर सपूत को पूरे देश की जनता जाने और उनसे प्रेरणा प्राप्त करे, इसका काम हुआ है।
आज विश्व उपभोक्ता अधिकार दिवस हो। यो दिवस प्रति वर्ष 15 मार्चमा उपभोक्ता अधिकारहरू अनि यसको सुरक्षा बनाई राख्ने आवश्यकताको स्मरण गराउनका लागि मनाइन्छ। यस दिन सबै उपभोक्ताहरूका मूल अधिकारहरूलाई बढ़ावा दिन तथा यी अधिकारहरूको सम्मान तथा संरक्षण गर्नका लागि प्रोत्साहित गर्ने अवसर पनि हो। हाम्रा संवाददाताले बताए अनुसार विश्व उपभोक्ता अधिकार दिवस 2025 को विषय सतत जीवनशैलीका लागि न्यायोचित परिवर्तन हो। केन्द्रीय उपभोक्ता मामलाहरूको मन्त्री प्रहलाद जोशीले आज विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा एउटा वेबिनारलाई सम्बोधन गर्नुहुँदै उपभोक्ताहरू भ्रामक दावाहरू विरूद्ध पूर्ण रूपले जागरूक अनि सुरक्षित होस् भनी सुनिश्चित गराउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो कि उपभोक्ताहरूलाई जागरूक बनाउनका लागि सरकारले शिकायत निवारण तन्त्रलाई आधुनिक बनाएको छ। श्री जोशीले भन्नुभयो कि ई कमर्सको क्षेत्रमा ग्राहकहरूको सहायताका लागि उपभोक्ता संरक्षण नियम 2020 बनाइएको छ। भारतमा ग्राहक सशक्तिकरणका लागि राष्ट्रिय उपभोक्ता हेल्पलाइन माइलखुट्टी बनेको पनि श्री जोशीले बताउनुभयो। सरकारले उद्योग जगतलाई सतत नवाचार अनि पर्यावरण अनुकूल विनिर्माण प्रक्रिया अपनाउनका लागि प्रेरित गरिरहेको पनि उहाँले बताउनुभयो। सरकारले उपभोक्ताहरूको संरक्षण साथै उनीहरूको समृद्धिमाथि ध्यान केन्द्रित गरिरहेको पनि श्री जोशीले बताउनुभयो।
This year the webinar is a just a transition to sustainable lifestyle. This theme reflects the need to make the sustainable and healthy lifestyle choices available, accessible and affordable for all consumers while ensuring that these transactions uphold the people's basic right and needs.
केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आज तमिलनाडुको श्री पेरम्बुदुरमा जेटवर्क इलेक्ट्रोनिक्सको नयाँ परिसरको उद्घाटन गर्नुहुनेछ अनि आईआईटी मद्रासका केही विकास परियोजनाहरूको समीक्षा पनि गर्नुहुनेछ। श्री वैष्णव आज बिहान चेन्नई पुग्नु भएर कार्यक्रमको लागि श्री पेरम्बुदुर प्रस्थान गर्नुभयो। उहाँ थयुर पनि जानुहुनेछ, जहाँ हाइपरलुप रेल परियोजनाको परीक्षण गरिँदैछ। Shri Vaishnaw reduced instruction set computer centre पनि जानुहुनेछ। यो केन्द्र डिजिटल इण्डिया दृष्टिकोण अनुरूप छ अनि आईआईटीमा भारतको सेमी कण्डक्टर मिशनको एक महत्वपूर्ण स्तम्भ हो।
भारतले वैश्विक मञ्चमा श्रम कल्याण, गुणवत्तापूर्ण रोजगार अनि सामाजिक न्यायको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहने प्रतिबद्धता व्यक्त गरेको छ। स्विजरल्याण्डको जेनेवामा अन्तर्राष्ट्रिय श्रम संगठनको शासी निकायको 353औं बैठकमा श्रम अनि रोजगार मन्त्रालयका सचिव सुमिता डावराले यो कुरो बताउनु भएको हो। उहाँले श्रम कल्याण, सामाजिक न्याय अनि विश्वमा गुणवत्तापूर्ण रोजगार सृजनलाई बढ़ावा दिने साझा कार्यसूची बारेमा भारतको उपलब्धि अनि दृष्टिकोणको जानकारी दिनुभयो। सामाजिक न्याय अनि विकासलाई बढ़ावा दिनमा भारतको प्रेरक प्रगतिलाई उहाँले रेखांकित गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AirNewsKurseangलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 30 मार्चमा आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 120औं प्रकरण हुनेछ। मानिसहरूले कार्यक्रमको लागि आफ्नो विचार अनि सुझाव टोल फ्री नम्बर 1800117800 को माध्यमबाट दिन सक्नेछन्। आफ्नो सुझाव नरेन्द्र मोदी एप तथा my GOV open फोरमको माध्यमबाट अनलाइन पनि साझा गर्न सक्नेछन्। सुझाव यस महिनाको 28 तारिकसम्म स्वीकार गरिनेछ। कार्यक्रमको प्रसारण आकाशवाणी अनि दूरदर्शनका समस्त नेटवर्क, आकाशवाणी समाचार वेबसाइट अनि न्यूज अन एयर मोबाइल एपमा गरिनेछ। यसको आकाशवाणी, दूरदर्शन समाचार, पीएमओ तथा सूचना अनि प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि सीधा प्रसारण गरिनेछ। हिन्दी प्रसारणको तुरन्तैपछि आकाशवाणीको क्षेत्रीय भाषाहरूमा पनि कार्यक्रम प्रसारित गरिनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा प्रस्तावित संघर्ष विराम बारेमा रूसका राष्ट्रपति भ्लादिमिर पुतिनसित आफ्नो चर्चालाई उपयोगी बताउनु भएको छ। यसअघि गत बिहिबार मस्कोमा अमेरिकाका दूत स्टीभ विटकाफले राष्ट्रपति पुतिनसित भेट गरेका थिए। यस भेटपछि रूसले शान्ति प्रक्रिया बारेमा सकारात्मक संकेत दिएको थियो। एउटा सोशल मिडिया पोस्टमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्ततः समाप्त हुने प्रबल सम्भावना रहेको आशा व्यक्त गर्नुभएको थियो। यद्यपि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसका राष्ट्रपति पुतिनले युद्ध जारी राख्नका लागि वार्ताबाट पछि हट्ने प्रयास गरिरहेको बताउनु भएको थियो। तेलंगानामा आंशिक रूपले क्षतिग्रस्त श्रीशैलम लेफ्ट बैंक क्यानल SLBC सुरंगमा फँसेका 7 मानिसहरूलाई खोज्नका लागि खोजी अभियान तीव्र गतिमा जारी छ। सुरंगमा फँसेका 7 व्यक्तिलाई खोज्नमा तीव्रता ल्याउनका लागि उन्नत मसिनरीद्वारा सुसज्जित एउटा रोबोट तैनात गरिएको छ। बिहार अनि नेपालको तराई जिल्लाहरूमा आज पनि रंगहरूका तिहार होली पूर्ण उत्साहसित मनाइँदैछ। यो तिहार संगीत अनि नृत्यले भरिएको छ भने धेरै स्थानहरूमा मानिसहरूले फिल्मी गीतहरू तथा पारम्परिक लोकधुनहरूमा नाचिरहेको देखिँदैछ। मानिसहरूले ढोल अनि पारम्परिक संगीत वाद्य यन्त्रहरू बजाउँदै एक अर्कालाई होलीको रंगहरू लगाइदिँदै होली मनाइरहेका छन्। भारतका अन्य सबै भागहरूमा भने होली हिजो नै मनाइएको छ।
पटना, भागलपुर, जमुई, मुंगेर जिलों के साथ साथ कोसी, मगध और शाहाबाद के आंचलिक क्षेत्रों में कुर्ता फाड़ होली भी उमंग और उत्साह के वातावरण में खेली जा रही है। यह रिवाज गिले शिकवे मिटाकर बंधुत्व की भावना को प्रगाढ़ करने का प्रतीक है।
महिला प्रिमियर लीग क्रिकेटको फाइनलमा आज मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सको सामना गर्नेछ। खेल मुम्बईको ब्रेबोर्न स्टेडियममा साँझ 7:30 बजे शुरू हुनेछ। म्याग ल्यानिङको कप्तानीमा दिल्ली क्यापिटल्सले 8 मध्ये 5 खेल जितेको छ। अंक तालिकाको शीर्ष स्थानमा रहेको दिल्ली क्यापिटल्स फाइनलमा प्रवेश गरेको छ। दिल्ली क्यापिटल्सको यो लगातार तेस्रो फाइनल हो।
For the third time, Delhi Capitals will try their luck in the finals of WPL as they will up against the home side Mumbai Indians on a batting-friendly pitch. Former Australian skipper Meg Lanning led Delhi Capitals are coming off a solid league stage, having won 5 and lost 3 out of 8 matches.
मौसम विभागले आगामी 2 दिनसम्म छत्तीसगढ़, झारखण्ड, विदर्भ, पश्चिम बंगालको गंगा क्षेत्र, तेलंगाना र आन्ध्र प्रदेशका केही स्थानहरूमा लू चल्ने पूर्वानुमान गरेको छ। ओडिशा र कच्छका विभिन्न क्षेत्रहरूमा आज लू चल्ने सम्भावना रहेको छ। मौसम विभागले पूर्वी भारतमा क्रमशः 2 देखि 3 डिग्री सेल्सियससम्म तापक्रम बढ्ने अनुमान गरेको छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
केन्द्रीय गृहमन्त्री अमित शाहले असमको गोलाघाट जिल्लाको डेरगाउँमा आज अत्याधुनिक लचित बरफुकन पुलिस अकादमीको उद्घाटन गर्नुभयो। आज विश्व उपभोक्ता अधिकार दिवस हो र मौसम विभागले पूर्वी भारतको तापमानमा लगभग 2 देखि 3 डिग्री सेल्सियसको वृद्धि हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी अपराह्न 3:15 मा पुनः उपस्थित हुनेछौं।